बालेन भनेको त्यत्तिकै हाई भए होइन क्या, यो त राष्ट्रपति भन्दा नि चतुर हो मान्छे।
अहिले त म सिङ्गल अनम्यारिड हो। अर्को जन्ममा म यति अब एउटा छोरी भएर जन्मियो भने म बालेन जस्तो बाबु म जन्माउँछु। यति मलाई मनपर्छ। म हरेक रात हरेक दिन उसको एउटा कार्यक्रम पहिला गइसक्यो कार्यक्रम पनि त्यो नयाँ ऊ आएन भने म फेरि त्यही पुरानो दोस्राएर हेर्छु क्या, मलाई यति मनपर्छ।
यसलाई भनिन्छ बालेनजी। बालेनजी नआउनु भयो भने उहाँको काम त आइसकेछ पहिला।
बालेनजी नआउने भन्ने खबर सुनिसकेपछि लगभग 80% जनताहरू यो पार्कबाट निस्केर जानु,
निस्केर जानुभयो, उहाँ चिया पनि नखाएर जानुभयो। मै त निस्किसकेँ यहाँ, किनभने मैले
सिम्पल खोज्ने बालेन शाहलाई यहाँ तडक भडक भएर हो नआएको।
उहाँ सिधै एक्सनमा जाने मान्छे हो। उहाँलाई कुनै भाषण, कुनै ठाउँमा गएर उद्घाटन, कुनै खादामाला लाएर त्यो समय बर्बाद गर्नुको सट्टा उहाँ सिधै एक्सनमा, कुनै ठाउँमा काम छ, यति कुनै ठाउँमा चाहिँ अनाधिकृत काम भइरहेछ, कुनै ठाउँमा अवैधानिक काम भइरहेछ, कुनै ठाउँमा चाहिँ विकास गर्नु छ भने त्यो ठाउँमा चाहिँ उहाँ तुरुन्त सरिक हुनुहुन्छ।
यो बालेन शाह नआउन कारण पनि केही त होला नि त। मेरो आत्माले चाहिँ के भन्छ भने
बालेन शाह भनेको जनताले सबैले मन पराएको, हामीले भोट दिएको मान्छे, उहाँ आउँछु भनेर उ गरिसकेपछि नआउँदाखेरि मन चिसिक भएर अनि
साडी लाएर सजिएर चिटिक्क परेर आउनुभयो।
भएर हामी आइरहेको थियौँ। कमसेकम उहाँसँग हाम्रो यत्रो मेयर
चाहिँ अलिक खुसुक्क भयो कि मेयर साहब नआउने भन्दाखेरि।
बालेन शाह आए पनि बालेन शाह नआए पनि समाचार पक्कै बन्छ। तर एका बिहानैदेखि सजिएर आउनुभएको बालेन शाहलाई भेट्छु र फोटो खिच्छु भनेर बसिराख्नु भएको जनताहरू यतिखेर निराश भएर फिल्म हल छुट्टिँदाखेरि घर फर्केको जस्तै गरेर छुट्टिराख्नु भएको दृश्य देख्दाखेरि हामीलाई पनि नमजता लागेको छ। तर पक्कै पनि मेयर साहबको अन्य ठाउँमा काम भएको हुनाले उहाँ जानुभयो, किनभने टुडी खेलमा पनि हामीले अघि भर्खरै भिडियो हालेका थियौँ, त्यहाँ पनि सिप मेला भव्य रूपमा सञ्चालन भइरहेको छ, उहाँ त्यहाँको लागि पनि जानुभयो होला। अबको पालोमा भने यहाँ पार्कमा के के भएको छ सबै दृश्यहरू हामी देखाउनेछौँ, हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। सबैले त बालेन भनेर झुक्के त है, के हो खासमा हजुरको शुभ नाम चाहिँ?
मेरो निरोज पाण्डे।
ए, बालेन भनेर सबैले झुक्केछ। आज मेयर साहब पनि आउनु भएको थियो, गेटअप उस्तो यस्तै छ।
Thank you sir, thank you.
खासमा के हो, बालेनले तपाईँको गेटअप होइन कपी गर्नुभयो कि तपाईँले बालेनको कपी गर्नुभयो?
अब म त उहाँ धेरै सिनियर, अब मैले उहाँको कपी गर्नु त मिल्दै मिलेन।
ड्रेसअप चाहिँ यो म्याचिङ रहेछ एउटै। कस्तो लाग्छ अब आज पार्क उद्घाटन भनेर सबै आउनुभयो, तर बालेन आउनु भएन, तपाईँ बालेन जस्तै देखिने अर्को दाइ आउनुभयो भनेर सबैले फोटो खिचाइराख्नु भएको छ।
हजुर, thank you sir. मेरो यहीँ हो घरै, मेरो यहीँ हो, त्यसले गर्दाखेरि म त यहाँ आउनु परि नै हाल्यो।
कतिको खुसी हुनुहुन्छ जुन पार्क बनेको छ अहिले?
एकदम एकदम खुसी छु म। यहाँको फेरि पुरानो बासिन्दा हो, सबभन्दा पुरानो नै म नै हो यहाँको। त्यसले गर्दा
कस्तो लाग्छ अब मेयर साहबको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
मेयर साहबको काम एकदम राम्रो छ, उहाँ बिजी भएको कारण उहाँ आउनु सक्नु भएन, त्यही दुःख लागेको छ।
त्यही दुःख लागेको।
हजुर।
मेयर साहब जस्तै देखिने हाम्रो दाई हुनुहुन्छ, धेरैजना झुकिराख्नु भएको थियो र आज यहाँ ऐतिहासिक पार्क उद्घाटन भइराख्दाखेरि तपाईँलाई म यता बोर्डमै देखाउँछु के लेखिएको छ र के भनिएको छ र मेयर साहबले किन चाहिँ यहाँ आउनु भएन भनेर धेरैको प्रश्न छ। यतिखेर देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यूको आतिथ्यतामा गङ्गबु आवास क्षेत्र पार्कको समुद्घाटन तथा नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रम थियो। तर मेयर साहब यहाँ उपस्थित नहुँदाखेरि धेरै जनताहरू लगभग 50% जनताहरू यहाँ पार्कबाट छोडेर गइसक्नु भएको छ। धेरै जनताहरू चाहिँ मेयर साहबकै पर्खाइमा हुनुहुन्थ्यो। मेयर साहब नआउँदाखेरि यतिखेर प्रोग्राम खल्लो छ। यता दाई, नमस्कार दाई।
नमस्ते।
मेयर साहब आउने भएर तपाईँहरू खुसी भएर आउनुभएको थियो, अहिले खल्लो भएर चाहिँ गइराख्नु भएको छ सबैजना।
हो, एकदम। एकदम ठिक हो। मेयर आउनुहुन्छ होइन, के भन्नुहुन्छ सर भनेर यसपछि होइन उहाँको दुई चार कुरा सुन्नु नि त भनेर आएको, यस्तै अब भेट भएर।
अब मेयर साहबलाई यतिकै नै भेट्न गाह्रो छ होइन, आज चाहिँ आउँछ भनेर ब्यानर सहित राख्नु भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 26ले आएन, अब खल्लो त लागिरहेछ दाइ। अहिले नआए पनि के भन्न चाहनुहुन्छ, उहाँको काम हेरिराख्नु भएको छ सबै जनताहरूले, कस्तो लाग्छ हजुर?
अनि काम राम्रो छ होइन, जुन अब अहिले काठमाडौँ महानगरपालिकामा जे भइरहेछ होइन, उहाँको अब एउटा संसारमै उदाहरणीय जस्तो देखिन्छ होइन, नेपालको मात्रै नभइकन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि सबै जनताहरू उत्सुक छन्।
किन आकलन गर्दाखेरि किन आएन होला मेयर साहब?
होइन, यहाँभन्दा अब अलि अरू प्रायोरिटी लिस्टमा अरू पऱ्यो होला होइन, यो कम लेस प्रायोरिटीमा पऱ्यो होला, सो होइन हो, यस्तो मान्छे नेपालमा धेरै आवश्यकता छ क्या, धेरै चाहियो।
पऱ्यो होला। बालेन शाह जस्तो धेरै चाहियो, आज बालेन शाह आउँछ नै भनेर तपाईँहरू पनि आउनुभयो होला पक्कै पनि। र एउटा ऐतिहासिक यहाँ पार्क बनेको छ यो गङ्गबु आवास क्षेत्रमा, र बालेन शाह नआउँदाखेरि सबै खल्लो छ। के भन्न चाहनुहुन्छ यो विषयमा, किन चाहिँ आउनु भएन, लास्ट मोमेन्टमा क्यान्सल गर्नुभयो मेयर साहबले?
अब उहाँहरूको सेड्युल अब धेरै ठाउँमा होला। आज फेरि श्रम दिवस, मे फर्स्ट, त्यसले गर्दाखेरि पनि अब धेरै ठाउँमा मेयर साहबले धेरै ठाउँमा उहाँको डिमान्ड छ, उहाँ आउनुहुन्छ, कुनै ठाउँमा उद्घाटन गर्नुहुन्छ भन्ने उहाँहरूलाई धेरैलाई आश लाग्दो एउटा व्यक्तित्व। र उहाँ चाहिँ सकेसम्म खादामाला लाउने खाजाको कार्यक्रम उद्घाटन कार्यक्रममा जाँदिनँ भन्ने उहाँको
यो चियापन कार्यक्रम भएर पो हो कि लास्टमा क्यान्सल गरेको?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
किनभने आउने हल्ला थियो, सबै मिडियाकर्मी आए, सबै जनताहरू, लगभग काठमाडौँको यो कार्यक्रममा मैले धेरै जनता देखेको यो कार्यक्रम पनि हो।
हजुर हजुर, हो, मलाई त्यस्तै लाग्यो। अब उद्घाटन गरेर जाने कार्यक्रममा उहाँलाई बोलाउनु भयो हाम्रो यो गोङ्गोबु आवास क्षेत्र चाहिँ टोल सुधार समितिले एउटा चाहिँ गर्विलो टोल सुधार समिति, एउटा नमुना टोल सुधार समिति हो 26 वडाको सन्दर्भमा। मलाई जहाँसम्म लाग्छ उहाँ खादामाला र के भन्छ हाम्रो चाहिँ उद्घाटनको चाहिँ उहाँले कुनै पनि ठाउँमा पनि त्यो उहाँलाई आफ्नो उपस्थिति जनाउनुहुन्न क्या।
बालेन शाह नै आउनु भइदिएन,
भइदिएन है, खल्लो लाग्यो।
एकदम खल्लो लाग्यो।
कति घन्टादेखि वेट गरिराख्नु भएको थियो?
म लगभग 2 घन्टा 3 घन्टा भयो होला
2 घन्टादेखि, तर आउनु भएन।
आउनु भएन कि।
तर बालेन शाह नआए पनि बालेन शाहको चस्मा लाएर तपाईँ त आउनुभयो है। कस्तो लाग्छ उहाँको काम?
एकदम ठिक छ, एकदम राम्रो लाग्छ, एकदम राम्रो गर्नुभयो, एकदम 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 राम्रो बनाउनु भयो, राम्रो छ।
ठिक छ। पार्क पनि उद्घाटन भएको छ आज, उत्कृष्ट पार्क छ यहाँ, राम्रो छ। के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई एकदम राम्रो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु एकदम।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यता गुरु हुनुहुन्छ, गुरु नमस्कार। गुरु ढोक गरे गुरुलाई।
हजुर, एकदम ठिक छु।
ए आराम हुनुहुन्छ गुरु? बालेन नआउने भनेर हिँडिराख्नु भएको छ सबै, तपाईँ पनि welcome गर्नको लागि आउनु भएको थियो।
योभन्दा एक वर्ष अगाडि नै उहाँको कार्यकक्ष समक्ष म पुगेको थियो।
आज त्यही कुरा राख्ने भनेर आउनुभयो, तर मेयर साहब लास्ट मोमेन्टमा क्यान्सल गर्नुभयो प्रोग्राम। अलिक खल्लो लाग्छ गुरु?
होइन, अब मानवतामा हुनुपर्ने गुण आफू आफैमा जसको पनि छ, हुनुपर्ने गुणमा हुनु अगाडि बढ्नु र अब गराइमा बनाइमा फरक पऱ्यो भने त्यसमा पनि अब केही अर्थ हुँदैन।
कस्तो लाग्छ अहिलेसम्मको 2 वर्ष कार्यकाल बितिसक्यो, बालेन शाह र सुनिता डङ्गोलको काम राम्रो छ, ठिक छ?
अहिलेसम्म अब यसो गरिन्छ है भनेर चाहिँ अब अगाडि सर्नुभयो भने उहाँ सुनमा सुगन्ध हुन्थ्यो। अब केही कुरो गर्नु भएको छैन, उहाँले एकैचोटि तर्साउँदाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ मेरो आत्माले चाहिँ त्यसमा अलिकति फरक देखाएको छ।
यस बिच गुरु एकदम धन्यवाद हजुरलाई। भनेपछि सिम्पल खोज्ने बालेन शाहलाई यहाँ तडक भडक भएर हो नआएको।
किनभने मैले उहाँ सिधै एक्सनमा जाने मान्छे हो। उहाँलाई कुनै भाषण, कुनै ठाउँमा गएर उद्घाटन, कुनै खादामाला लाएर त्यो समय बर्बाद गर्नुको सट्टा उहाँ सिधै एक्सनमा, कुनै ठाउँमा काम छ, यति कुनै ठाउँमा चाहिँ अनाधिकृत काम भइरहेछ, कुनै ठाउँमा अवैधानिक काम भइरहेछ, कुनै ठाउँमा चाहिँ विकास गर्नु छ भने त्यो ठाउँमा चाहिँ उहाँ तुरन्त सरिक हुनुहुन्छ। तर यस्तो हाम्रो उद्घाटन कार्यक्रममा नआउनुको कारण चाहिँ चियापान अब यस्तो समारोहमा चाहिँ म गएर मेरो टाइम किन खर्च गर्ने, मैले यो वडा 26 मात्र होइन कि सम्पूर्ण वडा मैले एउटा चाहिँ जिम्मेवारी दुईवटा काँधमा मैले लिएको छु। त्यस कारणले उहाँले यही मे दिवसको कारणले उहाँ चाहिँ आउन नसक्नु भएको जस्तो लाग्यो मलाई।
कस्तो छ पार्क खुलिसकेपछि होइन, ज्येष्ठ नागरिकहरू यहाँको आम जनताहरू निकै खुसी देख्छौँ होइन, बच्चाहरू पनि खेलिराख्नु भएको छ, झुमिराख्नु भएको छ। पहिला पहिला नि पार्क त बनेका होला अथवा नबनेका होला, पछिल्लो समय यो कार्यकालमा त धेरै पार्कहरू उद्घाटन भएको, धेरै पार्कहरू खोलेको र सार्वजनिक जो जग्गाहरू अतिक्रमण भएको थियो त्यो पनि निकालेर पार्कहरू बनाएको धमाधम काम पनि देखिरहेका छौँ। यो कामलाई कतिको निहालेर हेरिराख्नु भएको छ हजुरले?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो खास भन्यो भने यो हाम्रो सार्वजनिक ठाउँहरू जति पनि यसलाई चाहिँ हामीले किटानी गरिसकेपछि किटान चाहिँ यो चाहिँ हो भने, यो चाहिँ सार्वजनिक जग्गा हो भनेपछि यो ठाउँलाई चाहिँ एउटा सदुपयोग गर्नु पऱ्यो। वृद्ध वृद्धा खेल्ने एउटा चाहिँ तपाईँको बगैँचाहरू बनाउने, क्रीडा स्थलहरू बनाइदिने। अहिले पार्कमा हेर्नु त बच्चाहरू पछि खेल्ने एउटा क्रीडा स्थल छ, त्यहाँ तपाईँको खेल्ने ठाउँहरू बनाइदिनु भएको छ। यसको लागि महानगरपालिका हाम्रो बालेनजीको जब बालेनजीको प्रवेश भयो महानगरपालिकामा तबदेखि यो चाहिँ तपाईँको चाहिँ परिवर्तन सुरु हुन थालेको। परिमार्जन, हामीले परिमार्जन मात्र गर्ने भने लिखित कुरामा मात्र सीमित भएर भएन, लेखन प्रक्रियामा मात्र सीमित भएर भएन। हामीले के गर्नुपर्छ भने एक्सनमा जाने, काम व्यवहारमा देखाएपछि यसलाई भनिन्छ बालेनजी। बालेनजी नआउनु भयो भने उहाँको काम त आइसकेछ, पहिला
बालेनजी नआउने भन्ने खबर सुनिसकेपछि लगभग 80% जनताहरू यो पार्कबाट निस्केर जानुभयो।
निस्केर जानुभयो, उहाँ चिया पनि नखाएर जानुभयो, मै त निस्किसकेँ यहाँ।
तपाईँ निस्किन घर जान लाग्नुभयो?
अनि एकदमै मेरो त मैले भने नि बालेनजी भनेको एउटा इन्सपिरेसन हो, प्रेरणादायी व्यक्तित्व हो। उहाँ व्यक्तिले भनेर आएको होइन त, उहाँले गर्नुभएको जति पनि प्रेरणादायी काम अरूलाई समेत उत्प्रेरित गराउने सक्ने एउटा क्षमतावान व्यक्तित्व केले, उहाँको कामले। उहाँ आउनु भएन, अब म पनि निस्केर जान लाग्छु।
हुन्छ, वरिष्ठ समाजसेवी भनेर चिन्छौँ। खल्लो लागेको होला नि, किनभने सबै खल्लो भएर निस्किराख्नु भएको छ, तपाईँको मित्र पनि निस्किसकेको छ, तपाईँ निस्किन लाग्नु भयो?
निस्किन त म नि निस्किने लागेको हो। खास गरी आज मे फर्स्ट जुन यत्रो महानगरपालिका मेयर भइरहँदाखेरि अब उहाँलाई अलिकति फुर्सद नहुन नि सक्छ। आज फुर्सद नभएको कारणले पनि नआउनलाई सही कुरा हो। अर्को कुरा चाहिँ के लाग्यो भने मलाई यहाँ माहौल टन्नै थियो।
चियापान कार्यक्रम पनि थियो,
चियापान कार्यक्रम जुन उद्घोषकले चाहिँ कार्यक्रम सञ्चालन गर्न खोज्दाखेरि बालेन शाह आज चाहिँ धेरै ठाउँमा कार्यक्रम जुधेको कारणले आउन नसक्ने भन्ने उद्घोष गर्ने बित्तिकै मान्छे त त्यहाँ हेर्ने होइन, सकेको त हलबाट निस्किया जस्तो मलाई अनुभूति भयो आज।
फिल्म हल सकेको, फिल्म सकेर हलबाट निस्किया जस्तै भयो त।
एउटा उहाँलाई किन यसरी मान्दो रहेछ? हुन त मैले कति ठाउँमा चाहिँ देखाएको छु, राष्ट्रपति आउँदाखेरि चुहो लाएर कोही गर्न पनि एउटा मेयर आउँदाखेरि सबजनाको हातमाथि क्या, हाई बालेन हाई बालेन,
मेयर होइन, राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि बालेन शाहको क्रेज र काम सबै जनताले रुचाएका छन् होइन, त्यही भन्न खोज्नु।
पक्कै नै यही जस्तो लाग्छ मलाई। किनभने उसले हल्लो अब उहाँ आउने भनेपछि सबैको चाहिँ एउटा आकाङ्क्षा र उत्साहजनक चाहिँ यहाँ सबैजना टोलवासीहरू, टोल टोलका चाहिँ नेतृत्व लिने व्यक्तिहरूलाई सबलाई खबर भएको थियो, यहाँबाट आएको थियौँ।
खल्लो कतिको महसुस भएको छ हजुरलाई?
तर यो कार्यक्रम त उहाँ नआएर बन्द त भएको छैन, चलिरहेको छ।
चलिरहेछ,
उसले बालेन शाह नआउने रहेछ किन बस्ने भन्ने कुरा भएको छ। मेरो चाहिँ एउटा आत्माले गर्दाखेरि चाहिँ मैले के भन्छु भने यो बालेन शाह नआउन कारण पनि केही त होला नि त।
केही त होला।
मेरो आत्माले चाहिँ के भन्छ भने बालेन शाहले जुन यो तार छ नि नाङ्गो तार, नाङ्गो तार मुनि बच्चाहरू बस्न हुँदैन, वृद्धहरू बस्न हुँदैन भन्ने कुराहरू उहाँले चाहिँ कतिपय मिडियामा खबर पनि दिएको छ।
ए यो हाई टेन्सन मुनि पार्क बनाएको भएर यो उद्घाटन म गर्दिनँ भनेर पो नआएको कि भन्ने तपाईँको आत्माबाट आयो?
मेरो व्यक्तिगतको है, फेरि अन्यथा होइन। यहाँ अनि यो किनभने हाइड्रोजन मुनि बस्दाखेरि केही साइड इफेक्ट पर्छ भन्ने कुराहरू हामीले बुझेको नि छौँ, जानेको नि छौँ।
धेरैले भनिरहेको छ तपाईँले जस्तै फेरि।
र यो पार्क यो ठाउँमा मेयरले नै आएर हटाउने, अब मेयरले गएर चाहिँ त्यो कार्यक्रममा चाहिँ उद्घाटन गर्ने भनेपछि उसको चाहिँ भोलि डिमान्ड लो हुनसक्छ नि। त्यो उहाँ
के थियो दाइ तपाईँले भन्नुभयो अब मेयर साहबले हटाएको, मेयर साहबले उद्घाटन, पहिला के थियो यो पार्क अहिले जुन देखिरहेको छौँ हामीले?
पार्क थिएन, यो त्यत्तिकै चाहिँ बसिरहेको थियो, बेवारिसी थियो।
बेबारिसै थियो यो।
अहिले बनाएको त ठिक छ, तैपनि बनाए ठिक भए पनि यो हाइड्रेसन लाइनलाई चाहिँ अन्डरग्राउन्ड गर्नुभयो भने यसको अझ उत्तम हुन्छ।
ओहो,
अन्डरग्राउन्ड गर्न सक्नु भएन भने त्यो हाइड्रेसन लाइनको चाहिँ प्रभावले मान्छेलाई रोगहरू उत्पादन हुन्छ। यसमा बच्चालाई र बुढालाई चाहिँ यहाँ जुन पार्क खोल्नुभयो धेरै धेरै धन्यवाद।
त्यही भएर चाहिँ
त यो हाइड्रेसन हटाउनु भयो अझ धेरै धन्यवाद पाउनुहुन्छ। हटाउनु भएन भने त्यहाँ केही कुराहरू घट्न भन्दा नि यसको शक्ति चुमुकले चाहिँ मान्छेलाई साइड इफेक्ट पर्न सक्छ।
घट्न सक्छ दुर्घटना हुन।
त्यस कारणले पनि मेयर चाहिँ यो बालेन भनेको त्यत्तिकै हाई भए होइन क्या, यो त राष्ट्रपति भन्दा नि चतुर हो मान्छे, देश चलाइराखेको जस्तो भन्दा नि चतुर हो। किन चतुर भने आज मेयरले फल्ना ठाउँमा एउटा कुनै पनि कार्यक्रममा जाँदैछ भनेपछि उसले एउटा के टिम राखेको छ भन्नु होला भनेदेखि त्यो कार्यक्रममा म जान उपयुक्त हुन्छ कि हुँदैन, त्यो कार्यक्रम कस्तो व्यक्तिले कार्यक्रम चलाएको हो र त्यो कार्यक्रममा चाहिँ म जाँदाखेरि मेरो इमेज बढ्छ कि घट्छ, घट्ने जस्तो भयो भने ऊ त्यो कार्यक्रममा आउँदै आउँदैन। एउटा कुरा त्यो बुझ्नुहोस् कि उसको इमेज घट्ने जस्तो भयो भने त्यो कार्यक्रममा उहाँ आउनुहुन्न।
उहाँको धन्यवाद। यतातिर चियापान कार्यक्रम पनि भइरहेको छ, उतातिर पार्कतिर पनि जान्छौँ र यहाँ सोध्छौँ हामी, धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ मेयर साहबको उद्घाटनलाई उहाँले कुरेर बस्नु भएको थियो। यद्यपि मेयर साहब आउनु भएन र खल्लो मानेर यता साइडमा आएर बसिराख्नु भएको छ। दिदीहरूसँग कुराकानी गरौँ। नमस्कार।
नमस्ते हजुर।
उसले गर्छ ल काम।
हजुरहरूको कुनै आमा समूह भन्ने कुरा सुनिरहेको
होइन, हाम्रो
होइन, दिदी बहिनी
थियौँ।
गङ्गापुर आवास क्षेत्र दिदीबहिनी समूह।
समूह हाम्रो। हजुर,
मेयर बालेन शाह आउने जुन उत्साह थियो होइन, तपाईँहरूमा अघि देखिरहेको थियो, भत्तै घट्यो नि।
हजुर, त्यो अब कस्तो हुँदो रहेछ भने बालेन शाह भनेको जनताले सबैले मन पराएको, हामीले भोट दिएको मान्छे, उहाँ आउँछु भनेर उ गरिसकेपछि नआउँदाखेरि मन चिसिक्क भएर अनि
अब त्यो चाहिँ मन पराएको,
बिहानैदेखि साडी लाएर सजिएर चिटिक्क परेर
साडी लाएर सबैजना
एकदम उत्साहित
आउनुभयो,
राम्रो कति राम्रो भएर कमसेकम उहाँसँग हाम्रो यत्रो मेयर
भएर हामी आइरहेको थियौँ। अब उहाँ नआउँदाखेरि हाम्रो मन चाहिँ अलिक खुसुक्क भयो कि मेयर साहब नआउने भन्दाखेरि।
मन खुसुक्क भयो होइन।
हजुर,
अब उपस्थिति नभएपछि मन खुसुक्क, किनभने धेरै कुराहरू उहाँले भन्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो होला।
एकदमै भयो नै। यस्तो एक्साइटिङ भएर आएको हामी घरबाट, उहाँलाई भेट्छु, फोटो खिच्छु, सम्मानपत्र उहाँलाई समावेश गर्ने भन्ने हामी दिदीबहिनीको सबैको थियो। त्यो भएन होइन, अलिक मन अलिक खुसुक्क भयो हामी सबै।
मन खुसुक्क भएर उता हलबाट यतातिर आउनुभयो,
यता आए चिया पिएँ है, एकदमै बोर चाहिँ धेरै भएको, धेरै बिजी हुनुहुन्छ है।
धेरै
अब उहाँको सायद अब धेरै कार्यक्रमले गरेर यहाँ उपस्थित हुन नसक्नु भएको होला है। हामीलाई चाहिँ अलिकति बोरै लाग्यो भन्नु पर्यो।
बोरै लाग्यो। यदि बालेन आएको भए आज सुनमा सुगन्ध हुन्थ्यो।
एकदमै
एकदम राम्रो
सुगन्ध हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो।
के भन्दै हुनुहुन्थ्यो दिदीले?
होइन, हाम्रो अब यत्रो जनताले मन पराएको, उहाँले गरेको कामहरू एकदम राम्रो थियो। हाम्रो यहाँ यत्रो आवास क्षेत्रभित्र यत्रो पार्क बनाएको थियो, राम्रो थियो, भइरहेको थियो। सबैजनाले उहाँ आउनुहुन्छ भनेर हामी जोस जाँगरले सबैजना राम्री भएर हाम्रो समूहबाट सबै साडी लाएर आफ्नो ड्रेस लाएर हाम्रो पनि, हामी पनि समूह छौँ, हाम्रो पनि यस्तो छ, हामीले पनि हाम्रो समाजको लागि गरिरहेछ, काम गरिरहेछौँ।
समाजको लागि तपाईँहरूले पनि काम गरिराख्नु भएको छ,
हामी पनि सामाजिक संस्था भएर यस्तो काम गरिरहेछौँ। उहाँ आएपछि हामीलाई अलिकता केही सपोर्ट हुन्थ्यो कि भन्ने हिसाबले उहाँलाई बोलाएको, उहाँले आउनुहुन्छ भन्ने थियो। उहाँ नआउँदाखेरि अलिकता उ भयो। उहाँ त काम विशेषले उहाँ व्यस्तताले आउन पाउनु भएन होला, त्यो हो। उहाँको काम चाहिँ एकदम राम्रो छ। अब सबैतिर यस्तै सफा, मेन कुरा काठमाडौँ धेरै सफा भएको छ, अझ उहाँले अझ सफा गरोस्, राम्रो होस्, उहाँको उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ कामको विषयमा? अब होइन आउनु भएन, हामीलाई नि खल्लो लागेको छ। आज मेयर साहब आएको भए झन् सुनमा सुगन्ध अलि न्युज पनि त्यस्तै खालको बन्थ्यो होला, नआउँदाखेरि पनि न्युज त बनेकै छ होइन?
बनेकै छ, बनेकै छ।
काम चाहिँ कस्तो लाग्छ हजुरहरूलाई समग्रमा यो काठमाडौँ महानगरपालिकाको टिमको नै?
हाम्रो त यहाँ राम्रो भइरहेछ, सबै राम्रो छ।
भन्दा राम्रो उहाँको कामै राम्रो लाग्छ, कामै राम्रो छ।
कामै राम्रो,
धेरै अब नवयुवा पनि भयो अनि धेरै कामै राम्रो लाग्छ उहाँको।
होइन, गरेपछि के हुँदैन भन्ने कुरा उहाँले सार्थक देखाउनु भएको छ कि गरेपछि किन नहुँदा। जस्तो अब न्यु रोडतिर असनतिर सबै ऊहरू सामानहरू राख्नु भएको थियो, त्यो सबै उहाँले राखेको सबै हटाउनु भयो, मान्छेलाई हिँड्न सजिलो भयो, सफा भयो। जहाँ चाहिँ के अरे चक्लेटको बोक्रा ऊहरू हुन्थ्यो त्यो छैन, सफा छ। बिहान सधैँ सबै ठाउँमा सफा भएको छ, भ्याकुम लगाएको छ, काठमाडौँ धेरै सफा भएको छ, सफा छ।
धेरै सफा छ। हुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा सबै? अब तपाईँहरूको यो होइन एउटा समाज छ, तपाईँहरूले जुन तरिकाले समाज सुधार्नको लागि महत्त्वपूर्ण भूमिका खेलेर अगाडि बढिराख्नु भएको छ, मेयर साहब नआए पनि खल्लो त छ, तर अन्तिममा के भन्न चाहनुहुन्छ समग्र यो कार्यक्रमलाई लिएर तपाईँहरूको मनमा लागेको कुराहरू भन्न मन लागेको?
यस्तो बेलामा चाहिँ उपस्थिति हुँदा हामीलाई धेरै खुसी हुन्थ्यो होइन, उपस्थित हुनु भएन, अलिकति दुःख लागेको छ, त्यति हो, अरू त केही छैन।
सामाजिक कार्य गर्न भएको हाम्रो संस्था हो। यो संस्था पनि सबै सामाजिक कार्य गर्ने, उहाँ पनि सामाजिक कार्य गर्न आउनुभएको मान्छे, सबैले सामाजिक कार्य आफ्नो काठमाडौँ सफा र स्वच्छ बनाउनुहुन्छ भन्ने।
हुन्छ, हस्, धन्यवाद है हजुर दिदीहरूलाई। हस् हस्, दिदीहरूसँग पनि हामीले बुझिहाल्यौँ र तपाईँहरूलाई यता देख्न, यता एकचोटि सर घुमाइदिनुहोस् त, यो माहौल देख्न सक्नुहुन्छ। अघि यो खाली थियो र अहिले यो भराभराउ छ र जहाँ माहौल हुनपर्ने हो त्यो ठाउँमा लाँदैछौँ। जहाँ चाहिँ अब भित्र कार्यक्रम हुँदैछ त्यहाँ गएर देखाउँछौँ। र जब मेयर बालेन शाह उपस्थिति नहुने भनिसकेपछि देख्न सक्नुहुन्छ यति धेरै भिडभाड थियो यहाँ, अहिले सुनसान छ र कार्यक्रम हल जहाँ कार्यक्रम भइरहेको छ त्यहाँ देख्न सक्नुहुन्छ। पार्क हेर्नुहोस् त, पार्क चाहिँ निकै उत्कृष्ट नै बनेको छ दर्शकबिन। चारैतिर यो वाटर फाउन्टेन देख्न सक्नुहुन्छ, दुबो राखिएको छ, रङ्गिन ब्लक हालिएको छ र वरिपरिको जनताहरूलाई यतिखेर बिहान फ्रेस हुनको निम्ति यो ठाउँ निकै उपयुक्त हुनेछ। जनताहरू पनि निकै खुसी हुनुहुन्छ भने यदि मेयर साहब आउनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो भनेर हरेक जनताले भनिराख्नु भएको छ। र यो दृश्यहरू देखिराख्दाखेरि यो कामहरू जुन पार्कहरू बनिरहेको छ यो विषयमा तपाईँलाई के भन्न मन लागेको छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला।